काले काले मिलेर खाउँ भाले भने चाहिँ दुई ठूला दल मिलेर बनेको दुई तिहाईको काङ्ग्रेस एमाले सरकारले एक वर्ष पुरा गरेसँगै मन्त्री फेरबदल गर्ने तयारी गरेको छ। 12 महिनामा गतिलो काम देखाउन नसकेको वर्तमान ओली नेतृत्वको सरकारले रुष्ट सांसदहरूलाई मन्त्रीको भाग बाँडेर खुसी बनाउन खोजेको जस्तो देखिन्छ। सरकारमा रहेका मन्त्रीहरूले जनताको कामभन्दा बिचौलियाको काम गरेर मिसन 84का लागि दब्रे छाप्ने अभियानमा व्यस्त देखिन्छन्, जसमा अब आलो पालो चुनावी खर्च जोहो गर्न दोस्रो तहका सांसदहरूलाई पालो दिन वर्तमान सरकारले तयारी थालेको छ। वर्तमान सरकारमा सिंहदरबारभित्र गुमनाम हुने मन्त्रीहरूको संख्या पनि कम छैन। गृह, पर्यटन, कृषि, कानुन र ऊर्जा मन्त्री निरन्तर विवादमा परिरहन्छन्, जसले सरकारको चौतर्फी आलोचना चर्किएको छ। यसैसँगै अहिले ग्रिन जोन र रेड जोनमा पर्ने मन्त्रीहरूको चर्चा समेत सुरु भएको छ। एमालेका शिक्षा मन्त्री रघुजी पन्त बाहेक सबै मन्त्रीको एक वर्ष कार्यकाल सकिँदैछ। एमालेबाट प्रधानमन्त्री सहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कुल 8 जना सरकारमा छन्, जसमा पृथ्वी सुब्बा गुरुङ सञ्चार, बलराम अधिकारी भूमि, दामोदर भण्डारी उद्योग, देवेन्द्र दाहाल भौतिक, रघुजी पन्त शिक्षा, मानवीर राई रक्षा र राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। यीमध्ये बलराम अधिकारी र मानवीर राई रेड जोनमा रहेकोले ओलीले पनि नयाँ अनुहारलाई नै जोड दिने पार्टीभित्र चर्चा छ। बजेट कार्यान्वयन गर्ने जिम्मेवारीका कारण अर्थमन्त्री विष्णु पौडेल बाहेक अरू मन्त्रीहरू फेरिन सक्ने चर्चा चलेको छ। यता काङ्ग्रेसबाट भने सरकारमा उपप्रधान सहित 10 जना मन्त्री छन्। तीमध्ये स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केही काम देखाए पनि अन्यको काममाथि पार्टीभित्रैबाट प्रश्न उठेको छ। बजेटमा पक्षपात गरेको आरोपपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह रेड जोनमा छन् भने गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा उचिएका छन्। त्यस्तै कमजोर मन्त्रीका रूपमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको नाम छ भने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी र वन तथा वातावरण मन्त्री ऐनबहादुर साई पनि हट्ने सम्भावना छ। यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीको नाम काङ्ग्रेस नेता अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्ज इजलासबाट सफाई दिलाउने प्रकरणमा जोडिएको चर्चा संसदसम्मै उठेको छ। अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी र नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन् भने लोसपाबाट भरत सिंह भण्डारी श्रम मन्त्री छन्। जसपा र लोसपाबाट सरकारमा गएका मन्त्रीहरूको पनि कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट छैनन्। फलत केही वरिष्ठ बाहेक अरू मन्त्री बाहिरिने नयाँले मौका पाउने सम्भावना छ। टाउको नै खराब भए शरीर जति नै बदले पनि परिणाम शून्य आउने निश्चित छ। त्यसैले जुन मन्त्री आए पनि आफ्नो दुना सोझाउने र आफ्नो भकारी भर्ने बाहेक अरू केही अपेक्षा गर्न सकिने अवस्था भने छैन। तसर्थ जनताका लागि जुन जोगी आए पनि कानै चिरेको जस्तो मात्र हुने देखिन्छ।